अहिले चाहिँ गाइज हाम्रो काम चाहिँ गर्दा गर्दा चाहिँ धेरै नै सकिसकेको छ है। अब चाहिँ यो फ्यान बक्समा जस यहाँनिर कार्टुन हाल्दै हुनुहुन्छ दाइले। अब हाम्रो चाहिँ अरू लगभग लगभग सकिसकेको छ, एउटा रुम मात्र हलको, अरू बाँकी काम सबै सकिएको छ है। हेलो गुड मर्निङ सबैजनालाई, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै नै छु। अहिले चाहिँ हामी पाइप हालिरहेको छौँ है। एकदम चिसो छ है, माघ जाडोको महिनामा हेर्नु त एकदम शीतै शीत छ, पुरै पानी पानी छ। हेर्नु त यो छुन पर्दा त हात त काम गर्दैन गाइज है, गाह्रो छ नि गाह्रो छ हामी इलेक्ट्रिसियनलाई। यसरी बिहान बिहान उठेर आएर काम गर्नुपर्छ। पाइप पनि एकदम कडा हुन्छ, अलिकति चोट लाग्दा बित्तिकै लास्टै दुख्छ। के गर्नु, दुःख छ हौ साथीहरू, इलेक्ट्रिसियन बन्न पनि बनेर त केही भएन, काम गर्दाखेरि दुःख छ, त्यही भन्न खोजे हो। यहाँ चाहिँ अब यो साइडमा भ्याइन्छ, यो साइडमा भर्खरै हाल्यौँ। यो रुमको पुरै भ्याइयो, यो रुम अनि यो रुम अनि त्यो रुमको भ्याइयो। यो चाहिँ किचन हो सबै, त्यहाँदेखि गल्ली जस्तो देखियो यहाँदेखि त्यहाँसम्मको, तर यो सबै किचन हो। यो चाहिँ यहाँदेखि गल्ली जस्तो देखियो, यो चाहिँ पुरै त्यो छ के भन्छन् हाम्रो चाहिँ हल हो। त्यो भएर चाहिँ त्यो हलमा गर्न बाँकी छ, अनि अगाडि अनि यो साइडमा अहिले गर्छौँ। एकदम गाह्रो भइरहेको छ गाइज है, एकदम चिसो छ। ल अब यो काम गर्छौँ अनि फेरि देखाउँछौँ, नभए भने अहिले एकछिनपछि फेरि मिक्सचर आउला, मिक्सचर आयो भने झन् तनाव हुन्छ, त्यो भएर चाँडै काम गर्नुपर्छ है। ल चाहिँ गाइज हाम्रो काम चाहिँ गर्दा गर्दा चाहिँ धेरै नै सकिसकेको छ है। अब चाहिँ यो फ्यान बक्समा झस् यहाँनिर कार्टुन हाल्दै हुनुहुन्छ दाइले। अब हाम्रो चाहिँ अरू लगभग लगभग सकिसकेको छ, एउटा रुम मात्र हलको, अरू बाँकी काम सबै सकिएको छ है। टेप चाहियो, कति चाहियो भन न, एउटा मात्र छ। ल गाइज है, यसमा नि सबै सकियो। यो गल्ली जस्तो देखियो तर साइड साइडमा है यो अर्कै डिजाइनमा छ। अब अरू त सबै सकियो। यो चाहिँ हाम्रो एसीको लागि है, यो साइडमा एसीको लागि खसालेको छौँ है। अनि यसको वाल लाइट भनेको त्यहाँबाट त्यहाँ गयो, त्यहाँ वाल लाइट छ भने यहाँनिर हाम्रो स्विच बोर्ड छ है। अहिले म लास्टमा फेरि एकचोटि हजुरलाई सरर बुझाइदिउँला। ल गाइज फाइनल्ली चाहिँ है हामीले चाहिँ वायरिङ गरेर सकायौँ। हिजो पनि आएका थियौँ, हिजो पनि गर्दा गर्दा सकाउन सकेनौँ, हिजो साँझ परिसकेको थियो। अनि त्यस पछाडि फेरि बिहानै आयौँ शीतै शीतमा है। काम गर्न एकदम दुःख भयो, जाडो पनि भयो, ठन्डी पनि भयो, हेर्नु त हात यस्तो है। अनि हामी चाहिँ फाइनल्ली काम सबै सकाएर त्यस पछाडि हजुरलाई बुझाउनको लागि मैले भनेको थिएँ नि हजुरलाई, मैले यो सबै वायरिङ गरेर सकाइसकेपछि हाफ लाइन कहाँ झरेको छ अनि मेन लाइन कहाँ झरेको छ, मेन लाइन झर्दा कतिवटा पाइपहरू झर्छ, अनि फेरि सो लाइट कहाँ राख्छौँ हामीले, अनि एसीको पोइन्टहरू कहाँ राख्छौँ, सबै कुराहरू म खुलाउँछु, ए टु जेड भन्छु भनेको थिएँ नि, त्यो टाइम आइसक्यो है। अब म प्रत्येक रुमको भन्छु है हजुरलाई। मेन लाइन चाहिँ हालिसकेको भनिसकेको, तर पनि फेरिबाट भनिदिन्छु ताकि हजुरलाई बुझ्न सजिलो होस्, एकदम ध्यान दिएर वाच गर्नु है। ल कमन, सुरुमा म चाहिँ यो रुमलाई लिन चाहेँ है। यो जुन बिम देखेको छ नि, बिम यहाँदेखि यहाँ बिम देखेको छ, यो चाहिँ हाम्रो पुरै हल हो है। हल भएको हुनाले हामीले चाहिँ यसको मेजरमेन्ट ल्यायौँ दुई साइडबाटै, अनि यसको मेजरमेन्ट ठिक यहाँ आयो। यहाँ आइसकेपछि हामीले चाहिँ फ्यान बक्स यहाँ राखेको छौँ। यो फ्यान बक्सको माग हजुरले गर्नुभएको थियो, जसले गर्दा हामी चाहिँ फ्यान बक्स लिएर आएको छौँ। म अघि पनि भनिसकेको छु है। सो अब यहाँबाट हामीले चाहिँ सबैतिरबाट जे होस् बाँडेको छौँ। यो अलिकति डेन्जर नै भएछ, अलि तोरीको फुल जस्तो भएछ, केही भएन है, काम गर्दा गर्दा तोरीको फुल बनेछ। अनि यहाँबाट चाहिँ यो हाम्रो एउटा जक्सनको रूपमा लिनु होला यसलाई है। अब म भन्छु यहाँबाट पाइप कहाँ कहाँ गयो भनेर। यो पनि एउटा बत्ती हो, फ्यान बक्सबाट सरेर आयो। अनि यहाँबाट फेरि अर्को गयो, यो भनेको हाम्रो हाफ लाइन हो, यानि कि सो लाइट यानि कि वाल लाइट भनेर बुझ्न सक्नुहुन्छ। त्यस पछाडि यहाँबाट फेरि फ्यान बक्सबाट आयो, यो बत्तीको हो। त्यस पछाडि फेरि मैले अघि पनि हजुरलाई भनिसकेको छु, यो रुमको जस कन्ट्रोलिङ गर्ने स्विच हाम्रो चाहिँ दुई ठाउँबाट हुन्छ, एउटा यहाँबाट हुन्छ, हो यहाँबाट हुन्छ। सो हामी चाहिँ फ्यान बक्सबाटै यहाँ दिएको छौँ है। अनि एउटा चाहिँ कहाँ हुन्छ भन्दाखेरि एउटा यहीँबाट जो फेरि एमसिबीनिर दिएको छौँ है, हाफ लाइन। यसको सबैको हाफ लाइन त्यहाँ पनि झर्न सक्छ, यहाँ पनि झर्न सक्छ, तर जे होस् हामीले दुई ठाउँमा दिएको छौँ। अब कता झराल्ने हो, अब डेकोरेसनले के भन्छ है, लास्टमा गएर त्यो अनुसार राखिदिने हो। अनि त्यस पछाडि फेरि फ्यान बक्सबाट आयो, यहाँ आएर फेरि एउटा चाहिँ हामीले चाचाको बक्स राखेको छौँ है, यानि कि बोर्ड। अनि त्यस पछाडि यहाँबाट आयो, यहाँबाट आइसकेपछि यहाँ आयो है। अनि यो रुमको चाहिँ मेन लाइन कहाँ कहाँ झरेको छ भन्दाखेरि एउटा हामीले चाहिँ यहाँ झारेको छौँ है, एउटा चाहिँ हामीले कहाँ झारेको छौँ भन्दाखेरि यो एमसिबी बक्स हो।
पछि जब हामी यहाँ कटिङ गर्न आइन्छ त्यति बेला ट्याक्क लगाएर एमसीबीबाट तल एउटा मेन लाइन एक्स्ट्रा झारिदिन्छौँ है। त्यस पछाडि मैले चाहिँ अब यही रुममा लिन चाहेँ है। यो रुममा पनि सेम एउटै छ, त्यसमा चाहिँ एसी राख्ने है ठाउँ त छ, तर जे होस् बाहिर जुन हुन्छ नि कन्डेन्सर त्यो राख्ने चाहिँ ठाउँ छैन क्या, जसले गर्दा त्यो चाहिँ राखेको छैनौँ। तर पछि यदि राख्न परिहाल्यो भने पनि त्यो जुन हल कोठा त्यसमा चाहिँ हामीले राखिदिन्छौँ है। सो यो रुमको मैले कुरा गर्न चाहेँ। यो रुमको चाहिँ हाम्रो हाफ लाइन भनेको यहाँबाट आएर हो यहाँ झरेको छ, बुझ्नुभयो। यसको चाहिँ हामीले मेन लाइन चाहिँ दिएको छैनौँ, मैले अघि पनि भनिसकेको छु। यसको मेन लाइन हामी एमसिबीबाटै पछि कटिङ गर्दाखेरि दिन्छौँ है। यो सबै रुमको हाफ लाइन चाहिँ हाम्रो यहीँ झर्छ। त्यस पछाडि पङ्खाको यो बक्स भयो, फ्यान बक्सबाटै यहाँ बत्तीमा आहा, फेरि फ्यान बक्सबाट यहाँ बत्तीमा आहा, त्यस पछाडि फेरि फ्यान बक्सबाट यो बत्तीमा आछ है। अनि जुन यो बत्तीको पोइन्ट छ नि, हो यो बत्तीको पोइन्टबाट हामीले चाहिँ एसीमा दिएको छौँ है। एसीको लागि पनि यहाँ हुन्छ, सो हामीले चाहिँ साइडमा दिएको छौँ है। अनि त्यस पछाडि फेरि यहाँबाट आयो, यो चाहिँ हाम्रो सो लाइट यानि कि वाल लाइट भनेर पनि बुझ्न सक्नुहुन्छ। अनि त्यस पछाडि फेरि फ्यान बक्सबाट आएर यहाँ बत्तीको छ है। यो चाहिँ हामीले चाहिँ जे होस् कतिमा राखेको छौँ भन्दाखेरि 30 इन्च, यानि कि यो साइडबाट पनि 30 इन्च लिएको छौँ र यहाँनिर हाम्रो वाल छ कि, जसले गर्दा यहाँदेखि यहाँ 30 इन्च लिएको छौँ। कुनैमा 30 इन्च लिएको छौँ भने कुनैमा 3 फुट लिएको छौँ है। अनि त्यस पछाडि यहाँदेखि यहाँसम्मको हाम्रो स्पेस रह्यो, स्पेस यो 4 फुटको स्पेस छ। अनि यहाँनिर हाम्रो चाहिँ यहाँदेखि यहाँसम्मको हाम्रो समथिङ कति छ भन्दाखेरि 8 फुट छ है। यो जुन स्पेस देखिरहेको छ यो स्पेस 8 फुट छ। 8 फुटमा एउटा चाहिँ हामीलाई लाइट चाहिएको छ, सो हामीले चाहिँ एउटा लाइट राखिदिएको छौँ। एउटा इलेक्ट्रिक गिजरको पोइन्ट हामीले चाहिँ यहाँ राखिदिएको छौँ। यदि यहाँ इलेक्ट्रिक गिजर भएन भने एडजस्ट फ्यान पनि राख्न सकिन्छ यहाँ है, जसले गर्दा यहाँ दिएको छौँ। अनि अर्को एउटा बत्ती चाहिँ यहाँ छ, यहाँदेखि हाम्रोको यसरी पार्टेसन छ, यसरी पार्टेसन छ। यहाँबाट फेरि यो रुमको लागि ढोका छ, जसले गर्दा हाम्रो बेसिन चाहिँ यहाँ बस्छ, जसले गर्दा यहाँनिर ट्याक्क हाम्रो चाहिँ इलेक्ट्रिक गिजर राख्न मिल्छ, जसले गर्दा हामीले चाहिँ मेन लाइन र हाफ लाइन यहाँ झारेको छौँ है, जुन यो बाथरुमको, ताकि हाम्रो इलेक्ट्रिक गिजर चाहिँ अप्सन दुई ठाउँमा छ, यानि कि हामीले जुन ठाउँमा हामीलाई कम्फर्टेबल हुन्छ त्यो ठाउँमा चाहिँ राख्न सकिन्छ भनेर यसरी राखेको, यानि कि हाम्रो इलेक्ट्रिक गिजर यहाँनिर पनि बस्न सक्छ है त। यसको मेन लाइन चाहिँ हामीले एमसिबीबाट जुन यो मेन लाइन हो माथि माथि गरेर दिएको छौँ है। अनि यो हाफ लाइन हो, जहाँ पनि धेरै ठाउँमा हाम्रो चाहिँ दुईवटा मेन लाइन छ, एउटा मेन लाइन एउटा हाफ लाइन छ, दुईवटा पाइप मात्र छ। यदि जुन ठाउँमा हाम्रो चाहिँ तिनवटा पाइप आयो भने यति बुझ्नु होला, यानि कि यो एउटा रुम भयो मान्नुहोस्, यो एउटा रुम भयो, अनि एउटा चाहिँ मेन लाइन आउनै पर्यो, एउटा यो रुमको हो एउटा यो रुमको भनेर बुझ्नु होला है। मैले त्यो ठाउँ आयो भने फेरि बुझाइदिन्छु है। त्यस पछाडि हामी चाहिँ यो रुममा इन्टर गर्छौँ है। यो रुमको जति पनि छ नि यसको मेन हाफ लाइन कहाँ आएको छ भनेदेखि यसलाई चाहिँ सर्भिस लाइन पनि भन्छ है धेरै ठाउँमा। हाफ लाइन भनेर धेरैजनाले बुझ्दिनन्, धेरैजनाले भन्छन् आजसम्म यति वर्ष भयो मैले चाहिँ यो हाफ लाइन भनेको के हो मलाई थाहा भएन भन्नुहुन्छ। हाफ लाइन भनेको जति पनि यो पङ्खा बत्ती सो लाइट जति पनि यो माथि सिलिङमा छ नि यिनीहरू सबै एक ठाउँमा आएर जो स्विच बोर्डसम्म पुग्छ नि त्यसलाई चाहिँ हामीले हाफ लाइन भन्छौँ है। त्यसलाई चाहिँ मान्छेले सर्भिस लाइन पनि भन्छ। ठिक छ, यो फ्यान बक्सबाट आयो, यहाँनिर हाम्रो स्विच बोर्ड हुन्छ है। यो ढोका छ कि यहाँनिर ट्याक्क लाएर ढोका छ, अनि ढोकाको साइडमा जे होस् हाम्रो स्विच बोर्ड छ, ढोका हाम्रो यो साइडमा खुल्छ है। अनि यहाँनिर एउटा मेन लाइन आँखा सबै माथि माथि दिएको छौँ। यहाँ बिम मुनिबाट हामीले कुनै पनि दिएको छैनौँ। यदि हामीले बिम मुनिबाट दियौँ भने इन्जिनियरले पास गर्दैन, यो त हजुरलाई पनि थाहा छ है। सो हामीले चाहिँ सबै माथि माथिबाटै दिएको छौँ है। यो सेम ए टु जेड विदेशी सिस्टमबाट चाहिँ भयो है वायरिङको पाइप हाल्ने तरिका है। विदेशमा त अझै के पनि गर्छ भनेपछि मेन लाइन हाम्रो जुन छ नि यो मेन लाइन यो माथिबाट पनि हाल्दैन, पुरै तलबाट हाल्न लाउँछ है। तर नेपाल हो, नेपालमा जे पनि चल्छ भन्छन्, यही हो। ल गाइस, यहाँबाट आयो है फ्यान बक्समा, यो फ्यान बक्स भइहाल्यो। यसको चाहिँ हामी चाहिँ दुईतिरबाटै है सेन्टर लिएको छौँ। यसको चाहिँ सेन्टर लिनु होला है, इन्ची टेपमा राखेर टक्क लाएर, अनि यो जहाँ पर्छ त्यहीँनिर राख्नु होला। पछि यदि हजुरको यहाँ जिप्सन लाग्यो भने, यदि यो नाप्नु भएन भने जिप्सन लाग्दाखेरि के हुन्छ, जिप्सन लाग्दाखेरि ए टु जेड एकदम बिच सेन्टरमा चाहिन्छ क्या, जसले गर्दा हजुरले यो नापेर राख्नुभयो भने जिप्सन लाउँदा पनि कुनै पनि किसिमको फरक पर्दैन, अर्को ड्रिल गर्नु पर्दैन, यही फ्यान बक्सले काम गर्छ। यदि हजुरले यो नाप्नु भएन भने एकदम अप्ठ्यारो हुन्छ, पछि गएर पछुताउनु पर्ने हुन्छ, फेरि ड्रिल गरेर अर्को जेस पङ्खाको लागि कुण्डी राख्नुपर्ने अवस्था आउन सक्छ। त्यो अवस्था नआउन दिनको लागि एकदम मेजरमेन्ट एकदम पर्फेक्ट गर्नु होला है। त्यस पछाडि यहाँ पनि सेम सबै रुम जस्तै यहाँ पनि छ। यहाँबाट फेरि आयो, यहाँनिर एउटा बत्तीको छ। त्यस पछाडि फेरि यहाँबाट आयो, यहाँ हामीले बत्तीको दिएको छौँ। अनि फेरि यहाँबाट जुन एउटा पाइप यहाँ देखिरहेको छ यो आएको, यो भनेको हाम्रो चाहिँ वाल लाइटको लागि है, जुन सो लाइट हुन्छ नि फुल सुल मैले साइडमा राखिदिउँला स्क्रिनमा है। यसको चाहिँ सो लाइट कस्तो हुन्छ धेरैलाई थाहा नहुन सक्छ, धेरैलाई थाहा हुन सक्छ, थाहा भएकोलाई केही भएन, नभएकोलाई जस थाहा हुन्छ यसलाई चाहिँ सो लाइट भन्दो रहेछ भनेर है। अनि त्यस पछाडि यहाँबाट आयो, यहाँबाट आएपछि यहाँ पनि बत्ती छ हाम्रो सिलिङमा, यानि कि हाम्रो सिलिङमा चारवटा बत्ती एउटा पङ्खा हुन्छ है।
त्यस पछाडि यहाँबाट आएर फेरि यहाँ झरेको छ, यो भनेको हाम्रो एसीको लागि है, एसी बुझ्नुभयो नि। अनि त्यस पछाडि यहाँबाट आयो, यहाँबाट आएर एउटा बत्ती छ। ल यो रुमको सकिन्छ। त्यसपछि हामी किचनमा इन्टर गर्छौँ है। अलि यहाँबाट देखाइदेऊ ताकि मान्छेलाई थाहा होस्। यो भनेको हजुरको यो गल्ली जस्तो छ नि, यो स्पेस, यो चाहिँ बिम हालेर अब गल्ली जस्तो बनाइएको छ है। तर यो चाहिँ यहाँदेखि ऊ त्यहाँसम्मको जुन दूरी छ नि, हो त्यहाँसम्म चाहिँ यो अल टु अल किचन हो, यानि कि हल बराबर एउटा किचन छ है। यो किचनमा हामी चाहिँ मेजरमेन्ट गरेर यसको पनि ट्याक्क लाएर बिचमा दिएको छौँ है। यहाँ फेन बक्स भयो, यसको चाहिँ हाफ लाइन कहाँनिर झरेको छ भनेपछि यसको सबै जति पनि यो बत्तीको छ नि, यो कन्ट्रोलिङ जे तार कहाँनिर आउँछ भने स्विच बोर्ड, यसको स्विच बोर्ड यहाँनिर बस्छ, जसले गर्दा हामीले यहाँ दिएको छौँ। ल यहाँ आउँछ एउटा कुरा मान्छेलाई भन्न, मैले अघि हजुरलाई के भनेको थिएँ, जुन ठाउँमा यानि कि तिनवटा पाइप आउँछ भनेपछि यति बुझ्नु होला, एउटा चाहिँ मेन लाइन आएको हुन्छ, एउटा चाहिँ मानव यो रुमको हो भने अर्को चाहिँ यो रुमको। जसरी यहाँनिर तिनवटा पाइप आएको छ, नजिकबाट देखाइदेऊ। ल यहाँनिर जस्तो हजुरले तिनवटा पाइप देख्न सक्नुहुन्छ है। एउटा पाइप यो भनेको मेन लाइनको हो है, यो भनेको मेन लाइन, त्यस पछाडि यो भनेको यो किचनको रुमको, अनि यो जुन यो देखिरहेको छ नि यहाँ आएको, यो भनेको हलको। हाम्रो चाहिँ तिनवटा पाइप आएको छ है। अब यसमा पनि सेम हामीले एउटै गराएको छौँ है। यहाँ फेन बक्सबाट यहाँ आयो, त्यहाँ बत्ती छ, यहाँबाट फेरि फेन बक्सबाट आएर फेरि बत्तीमा छ भने अर्को पनि यहाँबाट आएर बत्तीमा छ। त्यसपछि हाम्रो यसमा पनि ट्याक्क लाएर बत्ती छ, पुरै सिलिङमा हामीले चाहिँ बत्ती राखेको छौँ। झापमा किन नराखेको धेरैजनाले यो क्वेसन हुनसक्छ, झापमा राख्न पर्छ नि बत्ती। एटलिस्ट यदि हामीले झापमा राखिहाल्यौँ भने बत्ती के हुन्छ कि तलमा राख्यौँ भने त्यसले ढाक्छ कि, जसले गर्दा त्यो राख्नु नराख्नु अर्थ हुँदैन, त्यो अर्थ के अरे अर्थ हुँदैन कि अर्थ बिनाको त्यो राखेर बेकार छैन, त्यो भएर चाहिँ हामीले राखेनौँ। किचनमा चाहिँ जहिले पनि राख्दा माथि नै राख्नु होला सकेसम्म है, किनकि साइडमा दिनुभयो भने मोडुलर किचनले ढाकिदिन्छ, जसले गर्दा त्यो राखेर अर्थ हुन्न, खर्च मात्र पैसा लस मात्र हुन्छ है। अनि त्यस पछाडि हामी यो किचनमा यहाँनिर हाम्रो चाहिँ चिम्नी बस्नुहुन्छ कि, यो चिम्नीको ठाउँ छ, त्यो चिम्नीको लागि चाहिँ हामीले यहाँ दिएको छौँ है। अब हाम्रो के रह्यो, अगाडि रह्यो। अनि त्यस पछाडि यो जुन यो बत्तीको छ नि, यो बत्तीको हामीले कहाँ खसालेको छौँ भन्दाखेरि ल मैले भनिदिन्छु, यसमा चाहिँ कतिवटा बत्ती छ भन्दाखेरि 1 2 3 4 5 6 7 8, 8वटा बत्तीको हाफ लाइन हाम्रो चाहिँ है। यो सर यो सबै बत्ती है देखेको, यो बत्ती छ। अनि यहाँनिर हाम्रो चाहिँ हाफ लाइन यहाँ झरालेको छौँ है। यो बत्तीको, यो टोटल बत्तीको स्विच यहाँबाट बल्छ, हाम्रो ढोका चाहिँ यही साइड खुल्छ, तर हाम्रो ढोका खुल्दाखेरि कहाँसम्म आउँछ हो, यति आउँछ। भनेपछि हाम्रो अझै यहाँदेखि 1.5 फुट स्पेस छ है, जसले गर्दा हाम्रो स्विच यहाँ बस्छ, बुझ्नुभयो। त्यो भएर चाहिँ यहाँ राखेको। एउटा चाहिँ यो एमसिबीबाट मेन लाइन आएको छ यो बत्ती बल्नको लागि, एउटा चाहिँ यहाँ हाफ लाइन आएको छ है, बुझ्नुभयो। अनि यो झाप कति छ भन्दाखेरि धेरैजनालाई यो बिचमा अब राख्न त राखेछ, कसरी राखेछ, कसरी मेजरमेन्ट गरेको छ भन्ने यदि त्यो शङ्का छ भने मैले भनिदिन्छु। यो चाहिँ टोटल चाहिँ यो हाम्रो चाहिँ 3 फुट छ है। 3 फुटमा हामीले चाहिँ बिच सेन्टर 18 इन्चीमा दिएको छौँ है। अनि यसको चाहिँ पुरै यो मेजरमेन्ट गरेर लिएको छौँ, ताकि यताको झाप यताको झाप जे होस् हेर्दाखेरि ट्याक्क लाएर एकदम राम्रो ब्युटिफुल देखिन पऱ्यो नि त, त्यो भएर। ल अनि त्यस पछाडि अब हामी अगाडि देखाउँछौँ है। यो चाहिँ सबै हरि भयो के तोरीको फुल, सोचेको थिएनौँ यस्तो बन्छ भनेर। हाम्रो रामु जस्तो साथी कारिगर भएपछि जस्तो नि बन्छ तोरीको फुल। बबाल बबाल बन्छ। ल अब हामीले सुरुमा चाहिँ जस एउटा लास्ट रुम बसेको, अनि जस मैले त्यो भन्छु क्या के भन्छन् केबुलको, अनि त्यस पछाडि केबुलको भन्नाले नि वाइफाईको, अनि सिसिटिभी क्यामेराको त उतैबाट दिन मिल्छ आजभोलि है, एक ठाउँमा वायरिङको पोइन्ट राख्दैछ भ्याइन्छ है। अनि त्यस पछाडि हाम्रो टुवेको बाँकी नै छ, अनि माथि उठाएको त्यो पनि म भन्छु है। अनि मिटरबाट सर्भिस केबल लाइन कताबाट आएको छ त्यो त भनिसकेको, त्यही पनि भनिदिन्छु म। ल कम। त्यस पछाडि गाइज फाइनल्ली हामी अगाडिनिर आउँछौँ। अगाडि आइसकेपछि फेरि यहाँ फेन बक्स छ, यो बरन्डा हो क्या, यो बरन्डा यति भाग टक्क लाएर चिया सिया खानालाई, कफी सफी खानालाई यो ठाउँ छ, स्पेस बचेको छ। त्यहाँनिर एउटा फेन त चाहिन्छ नि त, गर्मी मौसममा हरेक पसिना आयो भने चिया खाँदै मजा आउँछ नि त, फिल त आउनु पऱ्यो नि त हल्का होइन, त्यो भएर चाहिँ पङ्खा राखिदिएको छौँ है। अनि यहाँनिर बत्ती यहाँबाट जस यो बोर्डबाट यहाँनिर झर्ने कतिवटा बत्ती छ म गनेर देखाउँछु है। अब सबै रुमको एउटै हो, सबै कन्डिसन मैले भनिदिइसकेको छु, तर अब बत्ती कतिवटा हुन्छ त्यो मात्र भन्छु है। हाम्रो बत्ती गर्नुहोस् है, एउटा एक यो पनि बत्ती हुन्छ, यो चाहिँ टु वे सिस्टमबाट हुन्छ है हाम्रो, तल माथि यो ढाइटाला समथिङ जान्छ अरे। ढाइटाला गइसकेपछि यसको जस यहाँ पछि स्विच बनायो भने यो तालामा यहाँबाट बत्ती अन गर्दा त्यहाँको दुईवटा बत्ती बल्नु पर्यो, तलबाट पनि बल्नु पर्यो, माथिबाट पनि बल्नु पर्यो, जसले गर्दा त्यो चाहिँ राखिदिएको, पछि कटिङ गरेर उता लान्छौँ है। ल टोटल बत्ती गनौँ है, एउटा दुईटा तिनटा, तिन पछि चारवटा, 5 6 7, यहाँनिर 8 छ, 8 अनि यहाँनिर 8 8 8 9 10 11। हाम्रो चाहिँ 11वटा यानि कि हाफ लाइन छ, यानि कि बत्ती छ है। अब 11वटामा कतिवटा हामीले चाहिँ टोटल तार यसमा आउँछ अनि 1 mm को हाल्दाखेरि अट्छ कि नै भन्ने धेरैजनाको शङ्का हुनसक्छ। जुन यो पाइप छ नि, यो पाइप देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो 20 mm को पाइप है, 20 mm, यानि कि हजुरले यत्तिकै नै थाहा भइहाल्यो। अब 1 mm को तार जम्मा हाल्ने हो, 1 mm को तार 11वटा हाल्यो, 11वटा भइहाल्यो, प्लस एउटालाई अर्थिङ हाल्यो, 1 mm कै हाल्दै पनि 12वटा भयो, प्लस एउटा एड गऱ्यो भने के एड होला र न्युट्रल एड गर्न पर्यो, 1.5 mm हाल्यो भने 2.5 mm हाल्यो भने कति हुन्छ 12 13 14 14.5 हुन्छ। भनेपछि हामीसँग इनफ तार छिर्न सक्ने जस यो पाइपको क्षमता छ भनौँ है। त्यो भएर चाहिँ यति धेरै कनेक्सन यसैमा हालिदिएको, यानि कि पङ्खाको पनि हुन्छ, 15वटा भए पनि त हाम्रो त 5 mm अझै स्पेस छ भनेपछि मजाले पुग्छ है। यसको मेन लाइन चाहिँ हामीले यहाँ झारेको छौँ है, एमसिबीबाट यहाँ मेन लाइन आहा, प्लस हाम्रो चाहिँ के हुन्छ यहाँनिर धेरै त्यो छैन के, त्यही भएर हामीले चाहिँ मेन लाइन भनेको 1.5 mm को दिन्छौँ, 1.5 mm धेरै दिए ल 2.5 mm दिए पनि जम्मा दुईवटा आउँछ, 2.5 mm प्लस एउटा अर्थिङ आउँछ, एउटा इन्भर्टर, 4वटा तार आयो होइन। अब सोलर त आजभोलिको जमाना हो, अब सोलर सिस्टम भ्याइसक्यो होइन, अब लाइन काट्दै काट्दिनँ जस्तो हजुरलाई थाहै छ, जसले गर्दा हाम्रो चाहिँ प्लस यसमा चाहिँ 4 mm तार दुईवटा एड हुन्छ, यानि कि 8 भनेपछि यत्तिकै पुगिहाल्यो, हजुरले क्यालकुलेसन गर्न आउँछ अब होइन, सबै भन्नु पर्दैन होला पक्कै पनि। अनि त्यस पछाडि हाम्रो यो 2A system हुन्छ नि त तल माथिबाट, त्यो भएर चाहिँ यो दिएको है, यो पाइप दिइरहेको। अनि अर्को यो भनेको एउटा यहाँनिर भनेको एउटा चाहिँ यो हाम्रो वाइफाईको हो, प्लस एउटा चाहिँ यो मिटरको लागि माथि ताल्नको लागि उठाएको है। त्यसपछि हाम्रो चाहिँ यहाँनिर वाइफाईको यहाँबाट दिएर ऊ त्यहाँनिर त्यो पोल नजिकै छ नि त, देखाउ त, हो त्यो पोल नजिकै भएको हुनाले हामीले चाहिँ यसरी दिएर सब बाहिर बाहिर बाहिरबाट आएर टक्क लाएर यहाँ दिएको छौँ। अनि एउटा चाहिँ हलमा अब त कहिलेकाहीँ स्मार्ट जमाना छ, हजुरलाई थाहै छ होइन, अब डिजिटल जमाना छ, अब यसो हुन्छ नि त कम्प्युटर सम्प्युटर यसो हलमा टिभी सिभी अब स्मार्ट आउँछ आउन त, अब त्यहाँनिर राउटर राख्न पर्ने सक्ने अवस्था नि आउन सक्छ, अब आजभोलिको जमाना भन्न सकिँदैन, जसले गर्दा यहाँबाट फेरि टक्क लाएर यसरी घुमाएर है केबुलको हामी चाहिँ यहाँ झारेको छौँ है, यहाँ बिचमा यसको लाइनको कनेक्सन भनेको तलैबाट दिन्छौँ क्या, त्यही भएर यहाँ माथिबाट दिएको होइन है। अनि यसको सकिन्छ है। अब हाम्रो फेरि एउटा लास्ट बचेको छ के भन्दाखेरि two way guys, two way is most important role in प्रत्येक घरमा। हल्का हानिदिउँ न त इङ्ग्लिस नेपाली भनेर हो, अलि रमाइलो त हुनु पऱ्यो नि भिडियोमा, मान्छेलाई नआयो भने यसो भाषण हान्दा हान्दा बोर लाग्छ क्या, त्यो भएर हल्का यसो मिक्स हानिदिउँ भनेर हो। अनि त्यस पछाडि एमसिबीबाट टक्क लाएर हामीले यहाँ निकालेको छौँ यो टु वेको मेन लाइन है। अनि त्यस पछाडि जुन यो अर्को पाइप देखिरहेको छ यो भनेको त्यहाँनिर निकालेको छौँ यो बत्तीको लागि है। ओहो दादा ऐसे नहीं छुटाओ, इसको ऐसे रखेंगे ठीक बा, ऐसे रखेंगे तो रखो, ये ऐसे होगा। यो चाहिँ टु वेको लागि भयो। अब यसको तलबाट कहाँबाट दिने भन्ने कुरा छ। यसको तल चाहिँ हामी चाहिँ तल एमसिबीबाट दिन्छौँ। यहाँनिर त्यो झ्याल रहेछ के, झ्याल भइसकेपछि इट्टाको वालै छैन, जसले गर्दा राख्ने ठाउँै छैन, के गर्ने गाह्रो छ नि त है। त्यो भएर चाहिँ यो तलैबाट दिने निर्णय भएको छ। अब जे होस् म हजुरलाई तल लान्छु। तल पनि यसो एमसिबीमा कतिवटा मेन लाइन आएको छ भनेको थिएँ, 9वटा भनेको थिएँ। 9वटामा एउटा घटेर जे होस् एउटा नै हामीले मेन लाइन चाहिँ दुईवटा उठाउने भनेको थियौँ, भनेपछि दुईवटा घट्यो भनेपछि 7वटा टोटल हुनपर्छ है। ल गाइज मैले चाहिँ हजुरलाई भनेको थिएँ नि जस्तो कतिवटा आउँछ भनेपछि 7वटा हेर्नु है, गर्नु है। यो यतापट्टिको एमसिबीको है, यो ठुलो फुटालेको, यो सानो फुटालेको चाहिँ हाम्रो चाहिँ जे होस् वाइफाईको लागि है। अब गर्नु कतिवटा, 1 2 3 4 5 6 7 8वटा, 8वटा आएछ यार, अघि 7वटा गर्नेको केही भएन। ए यता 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 फेरि दिएछौँ नि एक्स्ट्रा एउटा, ए अँ एउटा चाहिँ यो जुन हल छ नि, हलको हाफ लाइन हो कि, जसले गर्दा चाहिँ 8वटा भएको, नभए पनि 7वटै हो है। जस्तो 1 2 3 4 5 6 7 8, त्यही त एउटा चाहिँ हलको आएर है गाइज है, बाँकी सबै भयो। यो चाहिँ केबुलको लागि है, तिनवटा आएको छ केबुल भनेपछि वाइफाईको लागि, एउटा चाहिँ पोलबाट आएको, एउटा चाहिँ हाम्रो चाहिँ उता यो हलको लागि रुममा, एउटा चाहिँ माथिको लागि है त। सो गाइज यही हो हाम्रो प्लम्बिङ। सो हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो हजुरलाई, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला है गाइज है। एकदम माया गरिदिनु होला, मेरो कहीँ केही कमी कमजोरी छ भने त्यसलाई पनि कमेन्ट बक्समा चाहिँ सुझाव सल्लाह चाहिँ दिनु होला है।
मबाट नि कमी कमजोरी हुन्छ, सबै कुरा मैले पनि सिकेर आएको छैन। जस हजुरले कुनै कुराहरू भनिदिनु भयो भने मैले चाहिँ सिक्ने मौका पाउँछु, त्यही नै हो है। ल, thank you so much for watching, love you guys.